दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल वैशाख महिनाको 10 गते, आज बिहिबार, आज अप्रिल 23 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय बिचौलियाकै कारणले गृहमन्त्री सुधन गुरुङले राजीनामा दिएपछि निकै ठुलो चर्चा र परिचर्चा चलेको छ। यसबारे विशेष रिपोर्ट छ। सुधन गुरुङको राजीनामा फिर्ता लिन माग गर्दै जताततै प्रदर्शन भएको छ। सुधन गुरुङलाई आखिर कसले फसायो या आफै फसे, यसबारे महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेको के के भयो गोप्य भेटमा कुराकानी, यसबारे विशेष रिपोर्ट छ। थापाथली स्थित क्षेत्रको सुकुम्बासी बस्ती खाली गर्न सुरक्षा प्रमुखहरूलाई प्रधानमन्त्रीले दिए कडा निर्देशन। नेपाली भूमि छिमेकी विरुद्ध दुरुपयोग हुन नदिने अर्थमन्त्रीको भनाई। सुरक्षा प्रमुखहरूलाई डाकेर प्रधानमन्त्रीको कडा निर्देशन। विपक्षी दलका नेता नभेटी फर्किए यता अमेरिकी विदेश मन्त्री। बालेन्द्र शाह सरकारसँग राख्यो यस्तो चासो। छानबिन समितिले निर्दोष ठहर गरी सुदन गुरुङ नै फेरि गृहमन्त्री बन्ने। रविलाई झस्काउने शब्द प्रयोग गर्दै सिंहदरबारबाट बाहिरिए सुदन गुरुङ आखिर किन झस्काउँदै गए त, यसबारे महत्त्वपूर्ण जानकारी। सुदन गुरुङको राजीनामापछि गृह मन्त्रालयमा कसको छ त आँखा, यसबारे पनि विशेष रिपोर्ट छ। छानबिन समितिले निर्दोष ठहर गरे सुदन गुरुङ नै दर्शक महानुभावहरू फेरि बन्नेछन् त, त्यति बेलासम्म नयाँ गृहमन्त्री को आउँदैछ। दीपक भट्टको कम्पनीमा श्रीमतीको सेयर रहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशकको खुलासा। खोटाङको खोटेहाङ गाउँपालिकाले आइतबार पनि विद्यालय सञ्चालन गर्ने, नेपाली भूमि छिमेकी विरुद्ध दुरुपयोग हुन नदिने भन्दै अर्थमन्त्री अलु के के भने त, यसबारे विशेष रिपोर्ट। भ्रामक समाचार फैलाइए कारबाही गर्ने सरकारले दियो कडा चेतावनी। सरकार प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढ्न खोजिरहेको उपाध्यक्ष विष्णुप्रसाद पौडेलको भनाई। भट्ट र अग्रवाललाई 7 दिन हिरासतमा राख्न अदालतले दियो आदेश। गृहमन्त्रीले राजीनामा दिएर राम्रो गर्नुभएको पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सम्पत्ति छानबिन आयोगले थाल्यो अब औपचारिक रूपमा काम। 6 दिनपछि फिर्ता भयो हर्क साम्पाङको फेसबुक, आखिर के भएको थियो त? सञ्चार मन्त्रालयले किन हचुवामा समाचार प्रकाशन गरे कारवाही गर्छौँ भन्यो र विवादमा किन तानियो त, यसबारे विशेष रिपोर्ट। मिराज ढुङ्गानाले गृहमन्त्री सुदन गुरुङको राजीनामा स्वागत गर्दै भने संयुक्त सरकारको माग। श्रम स्वीकृत खुल्ला भएसँगै वैदेशिक रोजगार क्षेत्र पुनः चलायमान। एमालेलाई अब मुख्य राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने उपाध्यक्ष विष्णुप्रसाद पौडेलको भनाई। सरकारका दृश्यहरूले हाम्रो आशंका सही प्रमाणित हुँदै गरेको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। च्यासलमा गएनन् ओली, बादलले सुनाए ओलीको सन्देश। ओलीको ठाउँमा अर्को मान्छे राख्दैमा समस्या समाधान हुँदैन प्रदीप ग्यावाली। नेपोबेबी को रहेछ भनेर जनताले छिट्टै बुझ्दैछन्, बुझ्न लागेको भन्दै पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। र दर्शक महानुभावहरू, फागुनको चुनाव भदौ 23 र 24 को घटनाको भाग 2 का रूपमा मञ्चित भएको शङ्कर पोखरेलको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङको राजीनामा आएपछि यति बेला विभिन्न टीका टिप्पणीहरू भएका छन्। यसैबीच दर्शक महानुभावहरू, सुदन गुरुङको राजीनामा फिर्ता लिन माग गर्दै प्रदर्शन भएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङको राजीनामा फिर्ता लिन माग गर्दै प्रदर्शन भएको हो। काठमाडौँको माइतीघर मण्डलमा स्वतन्त्र तथा जेनजी अभियन्ताहरूले गृहमन्त्री सुदन गुरुङको राजीनामा फिर्ता लिन माग गरेका छन्। मिडिया ट्रायल गरेकै भरमा राजीनामा दिन नहुने उनको माग रहेको छ। राम्रो काम गरिरहेका बेला जेनजीहरूले छानेको व्यक्तिलाई अनावश्यक रूपमा हट्न बाध्य पारेको उनीहरूको भनाइरहेको छ। उनीहरूले आफूहरू जेनजी आन्दोलनको क्रममा पनि सहभागी भएको बताएका थिए। सुदन गुरुङको राजीनामा यति बेला फिर्ता लिनुपर्ने माग तीव्र रूपले उठेको छ। कतिपय अधिकांश दर्शक महानुभावहरू सेलिब्रेटीहरूले पनि सुदन गुरुङको पक्षमा वकालत गरिराखेका छन्। अब प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के गर्छन् त्यो भने हेर्न बाँकी रहेको छ।
दर्शक महानुभावहरू, यता भने जेनजी अभियन्ता भनेर चिनिने मिराज ढुङ्गानाले संयुक्त सरकारको माग गरेका छन्। जेनजी आन्दोलनले गृहमन्त्री सुदन गुरुङको राजीनामालाई गम्भीर कानुन उल्लङ्घन र नैतिक प्रश्न उठेपछि गरिएको स्वागतयोग्य कदम भन्दै सकारात्मक रूपमा जेनजी अभियन्ताले यस्तो बताएका छन्। आन्दोलनका अगुवा मिराज ढुङ्गाना, अर्जुन शाही, रविकिरण हमाल, जस्मिन ओझा, सुनिल सिंह ठगुन्ना, ठाकुरनाथ गौतम, विजय शाह र विजय अधिकारीले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै आन्दोलनका अगुवाहरूले उक्त घटनासँगै वर्तमान सरकार जेनजी आन्दोलनको भावना, म्यान्डेट र प्रतिनिधित्वबाट पूर्ण रूपमा विच्छिन्न भएको दावी गरेको छ। वक्तव्यमा सत्ताको केन्द्रमा रहेको शक्ति सन्तुलनको संवेदनशीलता पुनः उजागर गरेको उल्लेख गर्दै आन्दोलनका अगुवाहरूले सरकारलाई साँचो अर्थमा सफल र स्थिर बनाउन आन्दोलनका प्रतिनिधिहरूको प्रत्यक्ष सहभागिता अपरिहार्य रहेको औँलाएका छन्। बालेन्द्र शाहको नेतृत्वलाई सुदृढ गर्न आन्दोलनका मूल प्रतिनिधिहरूलाई निर्णय प्रक्रियामा समावेश गर्नुपर्नेमा जोड दिँदै उनीहरूले अन्यथा राज्यले प्राप्त गरेका जनमत अकल्पनीय र क्षयीकरण हुने खतरा रहेको समेत चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, त्यसैले संयुक्त सरकारको माग यी व्यक्तिहरूले गरेका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले काठमाडौँको थापाथली क्षेत्रको सुकुम्बासी बस्ती खाली गराउन सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएका छन्। बुधबार आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल सहितका उच्च अधिकारीहरूलाई बोलाएर बालेन्द्र शाहले सो निर्देशन दिएका हुन्। आउँदो शनिबार र आइतबारसम्ममा बागमती खोला किनाराको बस्ती खाली गराउन प्रधानमन्त्री पदबाट निर्देशन प्राप्त भएको छलफलमा सहभागी एकजना उच्च सुरक्षा अधिकारीले जानकारी दिएका छन्। ती अधिकारीले त्यसबारे छलफल भएको छ। काठमाडौँका प्रमुख जिल्लाधिकारीसँग यसबारे छलफल हुन्छ। बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि काठमाडौँको सुकुम्बासी बस्ती हटाउने प्रयास गरेका थिए। त्यतिबेला सुकुम्बासीहरूले गरेको प्रतिवादका कारण महानगरको प्रयास विफल भएको थियो। तर फेरि प्रधानमन्त्री बालेन्द्र शाहले सुरक्षा प्रमुखहरूलाई बोलाएर यस्तो निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता नेपाली भूमि छिमेकी विरुद्ध दुरुपयोग हुन नदिने अर्थमन्त्रीले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कुनै पनि छिमेकी विरुद्ध नेपाली भूमि दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गर्दै विकासको विश्वासिलो साझेदार र चीनसँगको मैत्रिकतालाई सरकारले उच्च प्राथमिकता दिएको बताएका छन्। यहाँ स्थित चिनिया दूतावासले हिजो साँझ आयोजना गरेको बन्दोबस्तको आवाज सङ्गीतका साथ भित्री मङ्गोलियाको यात्रा कार्यक्रममा उनले नेपालको सामाजिक आर्थिक विकास चीन सरकारबाट प्राप्त सहयोगप्रति आभार व्यक्त गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चीनसँगको दिगो सम्बन्ध भविष्यमा अझ सुदृढ हुने विश्वास व्यक्त गर्दै चीन र नेपाल बीचका भौगोलिक एवं सांस्कृतिक समानताका विविध पक्ष सुनाएका छन्। उनले भित्री मङ्गोलियाको सांस्कृतिक वैभव दुई देशीय सांस्कृतिक आदान प्रदानका निमित्त महत्त्वपूर्ण रहेको समेत बताएका छन्। त्यसैले नेपाली भूमि छिमेकी विरुद्ध दुरुपयोग हुन नदिने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विपक्षी दलका नेता नभेटी अमेरिकी विदेश मन्त्री फर्किएका छन्। बालेन्द्र शाहसँग निकै चासो राखेको छ। अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर 3 दिने नेपाल भ्रमण गरी वासिङटन डिसी फर्किएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका शीर्ष तहका नेता र मन्त्रीहरूलाई भेटेर उनी फर्किएका हुन्। नेपालमा रहँदा कपुरले रासपा सभापति रवि लामिछाने, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनालसँग मात्रै भेट गरे। भ्रमणमा अमेरिका नेपाल साझेदारीलाई अझ सुदृढ बनाउने विषयमा केन्द्रित रहेको जनाइएको छ। उनी सरकारी अधिकृतसहित विभिन्न क्षेत्रका विज्ञहरूसँग भेट गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुदन गुरुङको राजीनामापछि गृहमा धेरै नेताहरूको लाइन लागिराखेको छ। तर दर्शक महानुभावहरू, गृहमन्त्रीले सफाई पाए फेरि फिर्ता हुन सक्ने आकलन पनि गरिएको छ। गृहमन्त्री बनेको 26 दिनमै सुदन गुरुङले राजीनामा दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट नयाँ गृहमन्त्री को बन्ला भन्ने चासो पनि बढेको छ। विवादित व्यापारी दीपक भट्टसँग सेयर लगानी लगायतका विषयमा नागरिक स्तरबाट उठेका प्रश्न र टिप्पणीहरूलाई सम्बोधन गर्दै सुदन गुरुङले बुधबार नैतिकताको आधारमा राजीनामा दिएको घोषणा गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहको मन्त्रीमण्डलमा उनी चैत्र 13 गते गृहमन्त्री बनेका थिए। स्रोतका अनुसार गृहमन्त्रीले गुरुङले राजीनामा दिएपछि पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटी गृहमन्त्री बन्ने बलियो सम्भावना रहेको पनि बताइएको छ। सभापति रवि लामिछाने निकट रहेका बुर्लाकोटी संस्थापक नेता हुन्। गृहमन्त्री सचिवालय सदस्य दीपक बोहरा र प्रवक्ता मनिष झाले पनि दावी गरेको जानकारी प्राप्त भएको छ। सहमति भएको खण्डमा गृहमन्त्रीमा कविन्द्रजीको सम्भावना बलियो छ, तर दीपक र मनिषले पनि दावी गरेका छन्। यद्यपि सहमति नभएमा यी बाहेक अन्य पनि आउन सक्ने स्रोतले जानकारी दिएको छ। बुर्लाकोटी गत निर्वाचनमा गोर्खा 2बाट निर्वाचित भएका थिए। उनी भर्खर मात्र संसदीय दलको मुख्य सचेतक बनेका थिए। 2079 सालमा पार्टी स्थापना हुँदा बुर्लाकोटीको केन्द्रीय सदस्य थिए। सह महामन्त्री हुँदै महामन्त्री समेत बनेका थिए। 2036 सालमा धादिङको सल्यानमा जन्मिएका थिए भने 5 वर्षको उमेरमा गोर्खाको पालुङटार 9मा बसाइ सरेका थिए। दर्शक महानुभावहरू, पार्टीभित्र उनी सानिल नेताका रूपमा पनि चिनिन्छन्। यता अर्का दावेदार भने गृहमन्त्रीका सचिवालय सदस्य दीपक बोहराले पनि दावी गरेको बुझिएको छ। न्युज 24 देखि नै सभापति रविको विश्वासपात्र रहेका दीपक बोहरा कञ्चनपुर 2बाट निर्वाचित भएका थिए। यद्यपि दर्शक महानुभावहरू, यति बेला अब को बन्ला गृहमन्त्री भनेर चासोको साथ हेरिएको छ। मनिष झा पनि गृहमन्त्री बन्न सक्ने बताइएको छ। यद्यपि सुदन गुरुङले सफाई पाएको खण्डमा फेरि उनी पुनः फर्किने पनि जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, बिचौलिया दीपक भट्टको कम्पनीमा श्रीमतीको सेयर रहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक ठाकुरले स्वीकार गरेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरले विवादास्पद व्यापारी दीपक भट्टको कम्पनीमा आफ्नै श्रीमतीको नाममा सेयर रहेको स्वीकार गरेका छन्। विवादास्पद व्यवसायी भट्ट हाल प्रहरी हिरासतमा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागकै सिफारिसमा अनुसन्धान अगाडि बढाइएको छ। तर अनुसन्धानकै क्रममा भट्टसँग सम्बन्धित हिमालयन री इन्सुरेन्स कम्पनीमा विभाग प्रमुखकी श्रीमती राखी नहारीका ठाकुरको नाममा 20,000 कित्ता सेयर रहेको कागजात सार्वजनिक भएपछि स्वार्थ द्वन्द्वको प्रश्न उठेको छ। यसैबीच दर्शक महानुभावहरू, खोटाङ जिल्लाको खोटेहाङ गाउँपालिकाले आइतबार पनि विद्यालय सञ्चालन गर्ने बताएको छ। विद्यमान पाठ्यक्रम अनुसार 2 दिनको सार्वजनिक विद्यालय निर्धारित पाठ्यभार पूरा गर्न नसक्ने जनाउँदै गाउँपालिकाले यही वैशाख 13 गतेदेखि सबै विद्यालयमा पठन पाठनका लागि कक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। खोटाङ गाउँपालिकाले आइतबार पनि विद्यालय सञ्चालन गर्ने भएपछि यता सङ्घ सरकारको निर्देशनलाई अवज्ञा गर्ने दर्शक महानुभावहरू पक्का पक्की भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता भ्रामक समाचार फैलाए कारबाही गर्ने सरकारले चेतावनी दिएको छ। सरकारले अनलाइन मिडिया र सामाजिक सञ्जालमा आधारहीन मिथ्या र भ्रामक सूचना फैलाउनेहरू विरुद्ध विद्युतीय कारोबार ऐन अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। समाचार सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले बुधबार एक विज्ञप्ति जारी गर्दै कल्पित समाचार सम्प्रेषण गर्ने व्यक्ति वा संस्थालाई विद्युतीय कारोबार ऐन र अन्य प्रचलित कानुन बमोजिम कारबाही गर्ने चेतावनी दिएको हो। पछिल्लो समय विभिन्न समाचार माध्यम र सामाजिक सञ्जालमा आधिकारिकता पुष्टि नभएका सूचनाहरू प्रवाह भइरहेको भन्दै मन्त्रालयले यस्ता सामग्रीले आम नागरिकमा अनावश्यक भ्रम सिर्जना गरेको, समाजमा नकारात्मक र गलत मनोवैज्ञानिक फैलाइएको र हचुवाका भरमा सूचना प्रवाह गरी सामाजिक सद्भावमा आँच पुर्याएको जनाएको छ। यदि आधारहीन मिथ्या र भ्रामक समाचारहरू प्रकाशन तथा प्रसारण गरिएको पाइएमा त्यस्ता व्यक्ति वा संस्थाहरूलाई पहिचान गरी प्रचलित कानुन बमोजिम कडा कारबाही गरिनेछ मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्रालयले सबै समाचार प्रध्यायक संस्था, व्यक्ति र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई जिम्मेवारी बन्न आग्रह गरेको छ। यसको दर्शक महानुभावहरू चर्को आलोचना भएको छ। यसैबीच दर्शक महानुभावहरू, सरकार प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढ्न खोजिरहेको उपाध्यक्ष विष्णु पौडेलले बताएका छन्। पौडेलले वर्तमान सरकार प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढ्न खोजिरहेको आरोप लगाएका हुन्। नेपाली कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले प्रतिशोध शासन सञ्चालन प्रणालीको आधार हुन नसक्ने बताएका छन्। उनले लोकतन्त्र र संविधानको मूल्य र मान्यताका आधारमा सरकार चलाउन आग्रह गरे। उनले सरकार लोकतान्त्रिक मूल्य विपरीत गतिविधितर्फ उन्मुख भई अधिनायकवादी र प्रतिशोधपूर्ण बाटोमा अगाडि बढेकोमा नेपाली जनता र नेकपा एमाले त्यसको प्रतिवाद गर्ने बताएका छन्। पूर्वाग्रह त्यागेर जनताको पक्षमा काम गर्न र आफ्ना चुनावी बाचाहरू पूरा गर्न उनले सरकारलाई सुझाव दिएका छन्। उनले यसपटकको निर्वाचनमा जनताले एमालेलाई अस्वीकार गरे पनि सधैँका लागि पराजित भने नभएको बताएका छन्। उनले पुनः जनताको विश्वास जित्ने अधिकार कसैले पनि खोस्न नसक्ने उल्लेख गरे। एमाले पुनः एकीकृत भएर पुनः नेपालको मूलधारमा आउने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता व्यवसायी द्वय दीपक भट्ट र सुलभ अग्रवाललाई थप अनुसन्धान गर्न अदालतले 7 दिन म्याद थप गरेको छ। बुधबार सम्पत्ति शुद्धिकरण मुद्दामा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तिलक बहादुर कार्कीको इजलासले थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका भट्ट र अग्रवाल दुवैजना अहिले विभागको हिरासतमा छन्। भट्ट र अग्रवाल निजी क्षेत्रको इन्सुरेन्स कम्पनी हिमालय रिको ठूलो सेयरधनी मध्येका एक हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्ने लक्ष्यका साथ सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले आजदेखि औपचारिक रूपमा कार्य प्रारम्भ गरेको छ। 2 वैशाखको मन्त्रिपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको कार्यालय केशर महलमा स्थापना गरिएको हो। आयोगका नवनियुक्त अध्यक्ष भण्डारीले आजै कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। अन्य सदस्यहरू तत्कालीन पुनरावेदन अदालतका पूर्व न्यायाधीश मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र सीए प्रकाश लम्साललाई अध्यक्ष भण्डारीले शपथ गराएका हुन्। दर्शक महानुभावहरू, जाँचबुझ ऐन 2026 बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी पाएको यस आयोगको कार्य सम्पादन सर्ट TOR समेत स्वीकृत भइसकेको छ। एक वर्षको कार्यकाल तोकिएको यस आयोगले सार्वजनिक पदमा रहेका सेवा निवृत्त भएका वा पदबाट हटिसकेका अधिकारी र तिनका परिवारको नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण सङ्कलन गरी सूक्ष्म जाँचबुझ गर्ने बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, 6 दिनपछि हर्क साम्पाङको फेसबुक फिर्ता भएको छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङको फेसबुक 6 दिनपछि पुनः सञ्चालनमा आएको छ। हर्क साम्पाङ रिभोल्युसन नाम फेसबुक आइडी गत वैशाख 3 गतेदेखि सर्च गर्दा नदेखिने गरी सस्पेन्ड भएको थियो। सुरुवातमा ह्याक भएको आशंका गरिए तापनि पछि रिपोर्टका आधारमा फेसबुकले आइडी निलम्बन गरेको खुलेको थियो। 6 दिनपछि आइडी पुनः सक्रिय भएसँगै समर्थकहरूले राहत महसुस गरेका छन्। यद्यपि कसले किन र के उद्देश्यले रिपोर्ट गरेको भन्ने विषय भने अझै स्पष्ट हुन नसकेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता श्रम स्वीकृत खुल्ला भएसँगै वैदेशिक रोजगार क्षेत्र पुनः चलायमान भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभागले पश्चिम एसियाका विभिन्न देशमा कामका लागि जान केही समयदेखि रोक लगाएको श्रम स्वीकृत पुनः दिन थालेको छ। सरकारले पश्चिम एसियाका विभिन्न देशमा नेपाली कामदार पठाउने प्रक्रिया सोमबारबाट पुनः सुरु गरेसँगै वैदेशिक रोजगार क्षेत्र चलायमान बनेको छ। विभागका अनुसार साउदी अरेबिया, संयुक्त अरब Emirates, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkish, Israel लगायतका देशमा जान नेपाली कामदारहरूलाई पुनः अनुमति दिएको छ। अहिले नेपाली कामदारले ती देशहरूमा जान चाहेको अवस्थामा विभागबाट श्रम स्वीकृत लिन सक्ने बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, फागुनको चुनाव भदौ 23 र 24 को घटनाको भाग 2 का रूपमा मञ्चित भएको एमालेका नेता शङ्कर पोखरेलले आरोप लगाएका छन्। भदौ 24 र 23 र 24 को घटना प्रतिगमनको बाटो भएकाले संसद पुनर्स्थापना गरेर जानुपर्ने आफूहरूको त्यस बेलाको लाइन ठिक रहेको समेत उनले जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता च्यासलमा बादलले केपी शर्मा ओलीको सन्देश सुनाएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा देखिएको चुनौतीहरूको सामना गरेर अगाडि बढ्न सिङ्गो पार्टी पंक्तिलाई आह्वान गरेका छन्। यद्यपि केपी शर्मा ओली सो कार्यक्रममा नआएका हुन्। सरकारका दृश्यहरूले हाम्रो आशंका सही प्रमाणित हुँदै गरेको शङ्कर पोखरेलले आरोप लगाएका छन्। एमाले अब मुख्य राजनीतिक दलका रूपमा स्थापित गर्ने उपाध्यक्ष बादलले बताएका छन्। यता भने केपी ओलीको ठाउँमा अर्को मान्छे राख्दैमा समस्या समाधान हुँदैन भन्दै प्रदीप ग्यावालीले एमालेमा केपी शर्मा ओली नै चाहिने बताएका छन्। नेपोबेबी को रहेछ भनेर जनताले छिट्टै बुझ्दैछन् र बुझ्छन् भन्ने लाग्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारप्रति निकै कडा कटाक्ष गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपो बेबी भन्नेहरू को रहेछ भन्ने कुरा त जनताले छिट्टै पत्ता लगाउने भन्दै अहिलेको सरकारलाई गम्भीर आरोप घुमाउरो पारामा प्रचण्डले लगाएका छन्। यसबारे के भन्छ महानुभावहरू? अन्ततः गृहमन्त्री सुधन गुरुङले राजीनामा दिएका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठक करिब 15 मिनेट मात्रै बसेर सकिएको छ। यो सँगै 15 मिनेट मात्रै बसेको बैठकले 5वटा निर्णय गरेको छ। सोमबार नियमित बस्ने मन्त्री परिषदको बैठक मंगलबार आकस्मिक बसेको कारण केही दिनदेखि विवादमा परेका गृहमन्त्री सुदन गुरुङबारे छलफल हुने अपेक्षा गरिएको थियो। उसो त मन्त्री परिषदको बैठक बस्नु अघि स्वयं गृहमन्त्री सुदन गुरुङको दौडधुपले पनि त्यसलाई बल पुगेको थियो। गुरुङ बैठक अघि पार्टी सभापति रवि लामिछानेलाई भेट्न उनको निवास बुढा नीलकण्ठ नै पुगेका थिए। मंगलबार नै सुदन गुरुङले रवि लामिछानेलाई दुई पल्ट भेट गरेका थिए। तर मन्त्री परिषद बैठकमा गृहमन्त्रीका बारेमा कुराकानी नै भएको थिएन। सम्पत्ति शुद्धिकरणको कसुर भोगिरहेका व्यवसायी दीपक भट्ट समूहको लगानी भएको लघु बीमा कम्पनीको सेयरधनीमा गृहमन्त्री समेत रहेको तथ्य खुलेपछि उनी विवादमा परेका थिए। कतिपयले उनले राजीनामा नै दिनुपर्ने धारणा राखेका थिए। यसबारे सुधन गुरुङले सार्वजनिक रूपमा आफ्नो फेसबुक मार्फत र प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई लिखित रूपमै पनि जानकारी गराइसकेका छन्। उनले सार्वजनिक कम्पनीको सेयर खरिद गर्नु अपराध नभएको र ऋण लिएको रकम दर्शक महानुभावहरू रकमले सेयर खरिद गरेको उल्लेख समेत गरेका थिए। तर दर्शक महानुभावहरू, गृहमन्त्री सुधन गुरुङले सबै प्रयास गर्दा पनि राजीनामा उनको रोक्न नसकिएको अवस्था रहेको छ। त्यसैले गृहमन्त्री सुदन गुरुङले तुरुन्तै राजीनामा दिएपछि यति बेला निकै ठुलो चर्चा चलेको छ। गुरुङले आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले बुधबार सामाजिक सञ्जालमा लेख्दै जिम्मेवारीबाट अलग हुने निर्णय लिएको जानकारी समेत दिएका हुन्। उनले सामाजिक सञ्जालमा लेख्दै पछिल्ला दिनहरूमा आफ्नो सेयर लगायतका विषयमा नागरिक स्तरबाट उठेका प्रश्न, टीका टिप्पणी तथा जनचासोलाई गम्भीर रूपमा लिएको उल्लेख गरेका छन्। उनले पदभन्दा नैतिकता र जनविश्वासलाई ठूलो मान्ने बताउँदै निष्पक्ष छानबिनका लागि मार्ग प्रस्तुत गर्न आफूले राजीनामा दिएको स्पष्ट पारेका छन्। उनले लेखेका छन्, म सुदन गुरुङ मिति 2082 चैत 13 गतेदेखि गृह मन्त्रालयको जिम्मेवारीमा इमान्दारपूर्वक काम गर्दै आएको छु। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टीका टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठुलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठुलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाबदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिइरहेको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्दछ, नेतृत्व उत्तरदायी हुनुपर्दछ। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाब नैतिकता हो। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् र त्यसमा कुनै पनि असर नपरोस् भन्ने उद्देश्यले मैले आजैको मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। उनले पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् र छानबिनमा कुनै असर नपरोस् भन्ने उद्देश्यले तत्काल पद त्यागेको बताए। साथै उनले आफ्नो कदमलाई नैतिक जिम्मेवारीको निर्वाहका रूपमा व्याख्या गरेका छन्। उनले देशमा सुशासन, पारदर्शी र जवाबदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले सार्वजनिक जीवन स्वच्छ र नेतृत्व उत्तरदायी हुनुपर्दछ भन्ने सन्देश दिएको उल्लेख गरेका छन्। उनले सबै पक्षलाई सत्य, इमान्दारी र आत्मशुद्धिको मार्गमा उभिन आग्रह गरेका छन्। सुदन गुरुङले सञ्चारकर्मी, सर्वसाधारण तथा युवाहरूलाई सम्बोधन गर्दै वास्तविक परिवर्तनका लागि त्याग र नैतिक साहस आवश्यक हुने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुशासनका सवालमा बालेन सरकारले देखाएको शून्य सहनशीलता यति बेला निकै सकारात्मक रहेको छ। उत्कृष्ट कार्य सम्पादन गर्नुहोस्, काम गर्न नसके राजीनामा दिनुहोस्। गत चैत 13 गते प्रधानमन्त्रीको पदभार ग्रहण गरे लगत्तै सिंहदरबारमा आयोजित पहिलो मन्त्रिपरिषद बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्ना मन्त्रीहरूलाई यस्तो निर्देशन दिएका थिए। जनताले दिएको दुई तिहाई नजिकको मतभार र विश्वासलाई न्याय हुनुपर्ने र गर्नुपर्ने चुनौती बोकेका प्रधानमन्त्री बालेन्द्र शाहले सुरुवातमै स्पष्ट पारेका थिए, यो सरकारमा काम नगर्ने वा ढिलासुस्ती गर्नेहरूका लागि कुनै ठाउँ छैन। उनले मन्त्रीहरूलाई मात्र होइन, कर्मचारी तन्त्रका खम्बा मानिने सचिवहरूलाई समेत कडा चेतावनी दिँदै भनेका थिए, सक्नुहुन्छ काम गर्नुहोस्, सक्नुहुन्न भने मन्त्रीहरूलाई फाइल घुमाएर अल्झ्याउने काम नगर्नुहोस्, आफै बाटो खाली गरिदिनुहोला। वर्षौंदेखि नेपाली जनताले चाहेको कुरा धेरै ठुलो छैन। उनीहरू आफ्ना छोराछोरीहरू राहदानी बनाउन लाइन बस्दा घुस खुवाउनु नपरोस् भन्ने चाहना छ। बिरामी पर्दा अस्पतालमा बेड वा औषधि पाइयोस् भन्ने चाहना छ। किसानले मल र विद्यार्थीले पुस्तक समयमै पाओस् भन्ने उनीहरूको चाहना छ। तर विगतका सरकारहरूले सानोलाई ऐन ठुलोलाई चयनको नीति लिँदा सर्वसाधारण सधैँ मारमा परेको तितो यथार्थ छ। अहिलेको आम नेपालीहरूको चाहना भनेको कानुनको नजरमा प्रधानमन्त्री र सर्वसाधारण बराबर हुन् भन्ने व्यवहारमा देख्नु पाउनु हो। जनताका नेताहरू महलमा बसेर कार्यकर्ता पाल्ने होइन, सडकमा उत्रिएर धुलो र हिलोको समस्या समाधान गर्ने होस् भन्ने चाहना छ। उनीहरूलाई सेटिङ र सिन्डिकेटको जालो तोडेर दैनिकीलाई सस्तो र सुलभ बनाउने सरकार चाहिएको छ। बालेन्द्र शाहले शासन सत्ता सम्हालेपछि यो चाहना मूर्त रूप लियो भने जनताको चाहना छ, लियोस् भन्ने जनताको चाहना रहेको छ। बालेन र उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले यो चाहनालाई कति सम्बोधन कार्यान्वयन गर्न सक्छ अझै पनि परीक्षाकै चरणमा छ। तर प्रधानमन्त्री बालेन्द्र शाहले शासकीय सुधारका सोही कार्यसूची मन्त्री परिषदबाटै निर्णय गराएर सार्वजनिक गरिसकेका छन्। सोही अनुसार मालपोत र नापी कार्यालयहरूमा बिचौलिया मुक्त बनाउने अभियान समेत थालिएको छ। यस्ता धेरै काम गरिएको छ। तर दर्शक महानुभावहरू, एक महिनामै सुदन गुरुङले राजीनामा दिए। एक मन्त्रीले दर्शक महानुभावहरू, एक मन्त्रीलाई बर्खास्त गरियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति बेला गृहमन्त्री फापेको छैन। रवि लामिछाने 32 दिनमा बिदा भएका थिए भने सुदन गुरुङ दर्शक महानुभावहरू 27 दिनमै पदच्युत भएका छन्। सुदन गुरुङले भने दर्शक महानुभावहरू छानबिन समिति चाहन्छ, तर प्रधानमन्त्री बालेन्द्र शाह बालेनले दर्शक महानुभावहरू सुदन गुरुङको पदबाट राजीनामा मागेको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्रीले राजीनामा दिएर राम्रो गर्नुभएको प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्रीले पदबाट राजीनामा दिएर राम्रो गरेको टिप्पणी गरेका छन्। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूमाझ प्रचण्डले प्रश्न उठेपछि राजीनामा दिएर गृहमन्त्री सुदन गुरुङले राम्रो गरेको टिप्पणी गरेका हुन्। गृहमन्त्रीले राजीनामा दिएको विषयमा के भन्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने, जे गर्नुभयो राम्रो गर्नुभएको छ। विवादमा तानिएपछि गृहमन्त्री सुदन गुरुङले बुधबार पदबाट राजीनामा दिएपछि उनले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, एक महिना नपुग्दै बालेन्द्र शाह सरकारका 6वटा विवाद देखिएका छन्। हो दर्शक महानुभावहरू, एक मन्त्री बर्खास्त भएका छन्, अर्काको राजीनामा आएको छ। धार्मिक अनुष्ठान गरी सफलताको फल पाउने आशामा बालेन्द्र शाहले देशको बागडोर सम्हाल्न शीतल निवासलाई एक धार्मिक स्थल बनाए पनि उनी र उनका सहयोगी मन्त्रीहरूको कार्यशैलीले सफलताभन्दा धेरै विवाद समेत निम्ताएको छ।